अब युट्युबबाट पैसा कमाउने नीतिमा कडाई। हो दर्शकवृन्द, भिडियो प्लेटफर्म युट्युबले अब मौलिक र प्रमाणित भिडियोलाई मात्रै पैसा दिने भएको छ। यही जुलाई 15 तारिकदेखि लागू हुने गरी युट्युबले परिवर्तन गरेको मोनिटाइजेसन नीति भिडियोबाट आम्दानी गर्ने प्रक्रिया अनुसार थोकका अर्थात् एकैपटक धेरै क्यामेराले खिचेका, बारम्बार एउटै शैली दोहोऱ्याइएका, फोटो मात्रै राखेर बनाएका, एआईको प्रयोगबाट आवाज तथा भिडियो सिर्जना गरेका सामग्रीहरू मोनिटाइजेसन हुने छैनन्। त्यस्ता भिडियोहरू युट्युबमा राख्न पाइनेछ, तर जतिसुकै पटक हेरे पनि आम्दानी भने हुने छैन। युट्युबले आफूहरू सधैँ मौलिक र प्रमाणित सामग्रीको खोजीमा रहेको भन्दै अब दोहोरिएका र थोकमा बनाइएका सामग्रीहरूलाई कडाइका साथ समीक्षा गर्ने बताएको छ। नयाँ नियमले एकै ठाउँमा धेरै युट्युबरहरू भेला भएर भिडियो खिच्ने, उस्तै स्क्रिनमा धेरै भिडियो बनाउने, पुराना भिडियो जोडेर नयाँ बनाउने तथा कम मेहनतमा बनाएका भिडियो राख्ने युट्युबरहरू प्रभावित हुनेछन्। नेपालमा पनि युट्युबरहरूले धेरैजना जम्मा भएर एकजनासँग कुराकानी गर्ने, एकैजनाले उस्तै खालका भिडियो बनाएर धेरैवटा च्यानल मार्फत अपलोड गर्ने चलन छ। यो नियमले कुनै पनि कार्यक्रममा लाग्ने युट्युबरहरूको भिड पनि हटाउने अपेक्षा छ। युट्युबमा दिनहुँ अपलोड हुने करोडौँ भिडियोमध्ये धेरैजसो दोहोरिएका, सामान्य खालका र प्रविधिको प्रयोगबाट परिवर्तन गरिएका हुन थालेपछि गुणस्तर बढाउन र विज्ञापनदाताको विश्वास कायम राख्न नयाँ नियम ल्याएको युट्युबले जनाएको छ। यो नियमबाट मौलिक र नयाँ खालका भिडियो आउने युट्युबको विश्वास रहेको छ। साथै तपाईहरूले पनि कुनै पनि किसिमको सामाजिक सञ्जाल प्रयोग गर्दा सिकेर बुझेर मात्र प्रयोग गर्नुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। साथै साम ट्रेडिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।